तो अनेक साथीहरू नमस्कार, के छ हाल खबर? म त सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला। त फाइनली फाइनल फ्लाइट लिस्ट पनि आएको छ। त साथसाथै फाइनल फ्लाइट सम्बन्धी केही सूचना पनि यहाँनिर इपिएस कोरिया शाखाले प्रकाशित गरिएको छ। त्यो सूचना म तपाईँहरूलाई पढेर सुनाउने छु हैन। देख्न सक्नुहुन्छ, मिति 2081 माघको 6, 7, 8 र 9 गते तदनुसार 2025 जनवरी 19, 20, 21 र 22 मा हुने हवाई उडानबाट दक्षिण कोरिया जाने कामदारको लागि अत्यन्त जरुरी सूचना। यसैसाथ संलग्न एचआरडी सर्भिस अफ कोरियाबाट उल्लेखित मितिको हवाई उडानका लागि प्राप्त भएको नामावलीको सूचनामा भएको व्यक्तिहरूको तासिफल बमोजिम कागजातहरू तासिफल मिति र समयमा अनिवार्य रूपमा यस कार्यालयमा पेश गर्नु हुन अनुरोध छ। सूचीमा नाम भएका व्यक्तिहरूको उडान पूर्व गर्नुपर्ने आवश्यक तयारी अनलाइन श्रम स्वीकृति लिई तोकिएको मिति र समयमा कोरियामा प्रस्थान गर्नुपर्नेछ। तोकिएको मिति र समयमा तयार नगर्ने कामदारहरूको निर्धारित उडान तालिकाको प्रभावित हुन सक्ने बेहोरा जानकारी गराइन्छ। उडानको नामावली सूचीमा नाम भएको तर कोरिया जान नचाहनेहरूको सोको जानकारी हैन यथास्थिति मिति लिखित रूपमा यस शाखामा गराइदिन समेत अनुरोध गर्दछ। पुनश्च श्रम स्वीकृतिको आवेदन स्वीकृत भएमा सोको निष्कासन सम्बन्धित व्यक्तिहरूले जुनसुकै ठाउँबाट http://feims.gov.np common login AXPX मा गई आफ्नो युजर नेम र पासवर्ड प्रविष्ट गरी प्रिन्ट गर्न सकिनेछ। सम्बन्धित व्यक्तिले www.visa.visa go कोरियामा गई आफ्नो भिसा जारी भएको नभएको हेर्न सकिने छ। यो सूचना अनुसार यस्तो छ हैन। र कार्यालयमा राहदानी लिन आउँदा गर्नुपर्ने कार्यहरू। माछापुच्छ्रे ब्याङ्क इपिएस कार्यालयको खातामा $46.20 बराबरको नेपाली रुपियाँ पोर्टलमा गई अनलाइनबाट दाखिला गर्ने र सोको भुक्तानी प्रदायक संस्थाबाट अनलाइनमै भुक्तानी गर्न सकिनेछ। कम्तीमा 6 वर्ष वैदेशिक रोजगार अवधि जीवन बिमा गर्ने र सो भुक्तानीको प्रदायक संस्थाबाट अनलाइन नै भुक्तानी गर्न सकिनेछ। वैदेशिक रोजगार कल्याणकारी कोष बापत रकम 2500। नेपाल सरकार वैदेशिक रोजगार जाने नेपाली श्रमिकलाई योग्यताको आधारमा सामाजिक सुरक्षा योजना सहभागी गराउन निर्णय गरेकोले यो सामाजिक सुरक्षाको बापत न्यूनतम 2308 भुक्तानी गर्नुपर्नेछ र सोको रकम भुक्तानी प्रदायक संस्थाबाट अनलाइन नै भुक्तानी गर्न सकिनेछ। युबिटी पासर कामदारको हकमा राष्ट्रिय वाणिज्य परीक्षण प्रतिष्ठान भैँसेपाटी ललितपुरबाट लिएको पूर्व अभिमुखीकरण तालिम प्री डिपार्चर ट्रेनिङको प्रमाणपत्र पेश गर्नुपर्नेछ। हवाई ticket Universal Tours and Travel Rashtrapati Bhawan अगाडि महाराजगञ्जबाट ट्रान्जिट उडान भई दक्षिण कोरिया जाने प्रति कामदारहरूको प्रति टिकट भ्याट सहित नेपाली रकम रु 54,991.45 अप्रोक्स 54,991 पैसा 45 मात्र भुक्तानी गरी लिन सकिनेछ है। पूर्व अभिमुखीकरण तालिम र राहदानी वितरण गर्ने मिति र समय। मिति 2081 माघको 6, 7, 8 गते उडान हुने रेगुलर कामदारको मिति 2081 माघ 5 गते तदनुसार 18 जनवरी 2025 शनिबार दिउँसो 11 बजे। मिति 2081 माघ 9 गते उडान हुने कम्युनिटी कामदारको मिति 2081 माघको महिना 8 माघको 8 गते तदनुसार 18 जनवरी 2025 मङ्गलबार दिउँसो 1 बजे चाहिँ हजुरको वितरण गरिन्छ हैन। पुनश्च अभिमुखीकरण तालिम सबैजना अनिवार्य रूपमा सहभागी हुनुपर्नेछ। उडान मितिभन्दा एक दिन अगावै तोकिएको स्वास्थ्य संस्थाबाट भिडिआरएल परीक्षण गराई सोको सकलै निष्कासनमा साथमा लिएर जानुपर्नेछ। सबै दक्षिण कोरिया जाँदा अनिवार्य रूपमा नागरिकता र प्यान कार्ड साथमा राख्नुपर्नेछ। यो चाहिँ तपाईँहरूले ध्यान दिनु पर्यो तपाईँहरूको हैन। अब डेट तोकेको हुन्छ, त्यही डेटमा तपाईँहरूले के गर्नुपर्छ, भिरेङ्गीको भिडिआरएल तपाईँहरूले टेस्ट गर्नुपर्ने हुन्छ र आफ्नो नागरिकता र प्यान कार्ड चाहिँ लिएर जानुपर्नेछ, साथमा राख्नुपर्छ है। र यो चाहिँ नेम लिस्ट हो, तपाईँहरूको आफ्नो आफ्नो नेम लिस्ट हेर्न सक्नुहुन्छ। पाटन हस्पिटलमा परेकोहरूको छ यहाँ सम्पूर्ण छ, फुल नेम।
Tag and regular worker for January 19, 2025 को छ, यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ है। र अर्को अरू पनि छ, यहाँ देख्न सक्नुहुन्छ। तपाईँहरू सम्पूर्ण चिज राम्रोसित होइन हेरेर पढ्नुहोला। हजुरहरूको आफ्नो नाम चेक गर्नु र कुन हस्पिटलमा परेको छ त्यो हेरेर तपाईँहरूले होइन स्वास्थ्य परीक्षण गराई, भिडियो रिपोर्ट गराई अनि तपाईँले त्यो गरेर कोरिया जान सक्नुहुन्छ। नेम लिस्ट पनि आइसकेको छ। हस्त नमस्कार, 감사합니다। यो भिडियो कस्तो लाग्यो? यदि यो भिडियो मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब, कमेन्ट पनि गरिदिनु होला। हस्त धन्यवाद, बाई बाई, टेक केयर।